नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। पछिल्लो समय डिपसिक र च्याटजिपिटीको चर्चा निकै चुलिँदै गएको छ। यिनीहरू दुवै कृत्रिम बुद्धिमत्ता अर्थात् एआई हुन्। यिनीहरूले प्रयोगकर्ताले सोधेको प्रश्नअनुसार संसारभरका जुनसुकै भाषामा जुनसुकै विषय क्षेत्रको गहिरो जानकारी प्रदान गर्ने सामर्थ्य राख्दछन्। त्यसकारण यिनीहरूले आज संसारलाई आश्चर्यचकित पनि पारिरहेका छन्। यी दुवै एउटै ढाँचाका एआई मोडेल हुन्। तपाईले मात्र आफ्नो जिज्ञासा राख्नुहोस्, यिनीहरूले तपाईको जिज्ञासामा सम्बन्धित रहेर फटाफट उत्तर दिन सुरु गरिहाल्छन्। डिपसिक र च्याटजिपिटीको प्रयोगबाट शिक्षा, स्वास्थ्य, विज्ञान, वाणिज्य, कानुन लगायतका जुनसुकै क्षेत्रका मानिसले हरेक प्रकारको फाइदा लिन सक्दछन्। यसै सन्दर्भमा शिक्षकहरूले लिन सक्ने 10 वटा प्रत्यक्ष फाइदाहरूलाई समेटेर मैले आजको यो भिडियो तयार पारेको छु। अब हरेक शिक्षकले यिनको प्रयोग गर्नु अत्यन्तै जरुरी देखिएको छ। शिक्षकले एआई को फाइदा कसरी लिने भन्ने सम्बन्धी सम्पूर्ण जानकारीका लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म जरुर हेर्नुहोला। सबै शिक्षक समक्ष पुर्याउन यसलाई सेयर पनि गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। सबैभन्दा पहिला तपाईले कम्प्युटरमा आफ्नो कुनै पनि एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला र तपाईले डिपसिक चलाउन चाहनुहुन्छ कि च्याटजिपिटी चलाउन चाहनुहुन्छ त्यो अनुसार तपाईले यदि यहाँनिर डिपसिक चलाउन चाहनुहुन्छ भने डिपसिक तपाईले चाहिँ यहाँनिर लेखेर dipseek.com अथवा डिपसिक मात्रै लेखेपछि यहाँ पहिलो नम्बरमै यहाँनिर लिङ्क आउँछ। डिपसिकलाई तपाईले यहाँबाट क्लिक गर्नुहोला। त्यसपछि तपाईँ डिपसिकको चाहिँ यो इन्टरफेस यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर स्टार्ट now जुन लेखेको छ यसमा तपाईले क्लिक गर्नुहोस्। यसमा तपाईले चाहिँ जिमेलद्वारा लगइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ लगइन गरिसकेको छु, तपाईले चाहिँ लगइन गर्नुभएको छैन भने यसलाई लगइन गर्नुहोला र एकदमै फ्रीमा तपाईले यसलाई युज गर्न पाउनुहुन्छ। यो इन्टरफेस चाहिँ यस्तो हुन्छ। यहाँनिर चाहिँ तपाईले आफ्नो जिज्ञासालाई यहाँनिर टाइप गर्ने हो। तपाईले जे जिज्ञासा दिनुहुन्छ त्यो टाइप गरे अनुसार उसले चाहिँ तपाईलाई प्रत्युत्तर फर्काइहाल्छ। र यतापट्टि चाहिँ तपाईले आजसम्म जति पनि जिज्ञासा यसलाई राख्नुभयो त्यो सबै जिज्ञासा यसले यतापट्टि राखिदिनेछ। तपाईले त्यसलाई फेरि यहाँनिर सो गरेर हेर्न पनि पाउनुहुनेछ। र अब अर्को तपाईले चाहिँ च्याटजिपिटी चलाउन चाहनुहुन्छ भने तपाईले openai.com यहाँनिर देख्न सक्नुहुन्छ। openai.com यसलाई चाहिँ तपाईले यहाँनिर इन्टर गर्नुहोला र यस्तो खालको इन्टरफेस तपाईले पाउन सक्नुहुन्छ। यहाँनिर स्टार्ट नाउमा तपाईले चाहिँ क्लिक गर्नुहोला। यो गर्दा बित्तिकै जुन च्याटजिपिटीको जुन म्यासेज गर्ने ठाउँ हुन्छ त्यो म्यासेज गर्ने ठाउँमा चाहिँ तपाईँ आइपुग्नुहुन्छ। डिपसिक र यसमा यो जुन इन्टरफेस छ इन्टरफेसमा केही पनि फरक छैन, उस्तै उस्तै खालको हो, किनकि एउटै ढाँचाका मोडलहरू हुन् यिनीहरू। अब मैले चाहिँ यहाँनिर वेब ब्राउजरको दुवैतिर एउटा चाहिँ डिपसिक ओपन गरेको छु भने यतातिर च्याटजिपिटी ओपन गरेको छु। अब यसमा चाहिँ के हुन्छ भन्दा डिपसिक चाहिँ अहिले अलिकति यसको सर्भर चाहिँ डाउन छ, त्यो कारणले गर्दा यसले तपाईँले सोधे अनुसारका सबै प्रश्नको जवाब चाहिँ दिन असमर्थ हुन सक्छ। अब शिक्षकहरूले चाहिँ यसबाट धेरै प्रकारको फाइदाहरू लिन सक्नुहुनेछ। अब त्यो मध्ये चाहिँ मैले 10 वटा यहाँनिर गरेर देखाउने छु। अब सबैभन्दा पहिलो फाइदा भनेको चाहिँ तपाईँले पाठयोजना बनाउन चाहिँ यसबाट यो फाइदा लिन सक्नुहुनेछ। पाठयोजना चाहिँ यसले यहाँनिर बनाइदिनेछ। तपाईँ डिपसिकमा सोध्न पनि सक्नुहुन्छ। म चाहिँ डिपसिकमा गएर यहाँनिर चाहिँ मैले एउटा प्रश्न राखेको छु पाठयोजनासँग सम्बन्धित। कक्षा 10 को सामाजिक अध्ययन शिक्षणका लागि जलवायु परिवर्तन पाठमा आधारित पहिलो दिनको पाठयोजना तयार पार्नुहोस् भनेर यहाँनिर यो प्रश्न चाहिँ मैले यसलाई राखेको छु र यहाँबाट मैले इन्टर गरिदिन्छु। अब यसले चाहिँ यहाँनिर सोच्न सुरु गरिसकेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसले सोच्न सुरु गरेको छ, केही समय लिन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ यो पाठयोजना चाहिँ तयार पारिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ पाठयोजना विषय सामाजिक अध्ययन 10, यहाँनिर चाहिँ समयावधि 45 मिनट, विशिष्ट उद्देश्यहरू यसले यहाँनिर चाहिँ यो राखिदिएको छ। अनि शिक्षण सामग्री चाहिँ यहाँनिर के के राख्ने यो राखिदिएको छ। त्यहाँनिर चाहिँ यहाँनिर पाठ प्रविधि, यहाँनिर प्रस्तावना 10 मिनट भनेको छ, प्रश्नोत्तर यी कुराहरू छन्, भिडियो प्रदर्शन गर्ने 5 मिनट, समूह कार्य गराउने 15 मिनट, के के कसरी गराउने यो सम्पूर्ण कुराहरू यहाँनिर रहेको छ। केस स्टडी चर्चा 5 मिनट, अब सारांश र गृह कार्य, यो सबै कुराहरू जति नै मूल्याङ्कन कसरी गर्ने, यहाँनिर विविधीकरण, यो कुराहरू चाहिँ यसले यहाँनिर राखिदिएको छ। अब यसबाट हाम्रो ढाँचाको ठ्याक्कै त नहोला, तर चाहिँ के छ भन्दा तपाईँले यसबाट यति ठुलो चाहिँ ज्ञान चाहिँ पाउन सक्नुहुनेछ कि अब यो यसरी यसरी पढाउने रहेछ भन्ने पढाउने तरिका चाहिँ तपाईँले यहाँबाट सिक्न सक्नुहुनेछ र यसलाई चाहिँ तपाईँले आफ्नो ढाँचामा राख्न सक्नुहुनेछ। यस्तै खालको अर्को प्रश्न म यहाँ च्याटजिपिटीलाई पनि सोध्छु। अब च्याटजिपिटीलाई चाहिँ मैले कक्षा 10 को नेपाली विषयमा कारक र विभक्ति व्याकरण शिक्षणका लागि पाठयोजना तयार पार्नुहोस् भनेर सोधेको छु। अब यसले चाहिँ कस्तो दिन्छ, यसको परि हेरौँ पाठयोजना।
र यसले पनि यहाँनिर यो तयार पारिसकेको छ, देख्न सक्नुहुनेछ। अब यसले एकदमै राम्रो तरिकाले चाहिँ यो कन्टेन्टलाई कसरी पढाउने भन्ने कुरा चाहिँ राम्रो तरिकाले लेखिदिएको छ। अब नेपाली व्याकरण, कारक र विभक्ति, यसलाई हामीले मोडिफाई गर्न पनि सक्छौँ, आफ्नो ढाँचामा ढाल्न सक्छौँ। अब शिक्षण विधि कसरी कुन कुन प्रयोग गर्ने यहाँनिर दिएको छ, शिक्षण सामग्रीको कुराहरू दिएको छ, पाठको परिचय सुरुमा 5 मिनट के कुरा कस्तो तरिकाले परिचय दिने, यो सिकाइ सहजीकरण प्रक्रिया चाहिँ एकदमै राम्रो तरिकाले यसले दिन्छ। पाठको उद्देश्य यहाँनिर यो कुराहरू चाहिँ यहाँनिर रहेको छ। अब पाठको व्याख्या 15 मिनट भनेर भनेको छ। अब यहाँनिर पुरै राम्रो तरिकाले चाहिँ यसको व्याख्या चाहिँ यसले गरिदिएको छ। विभक्तिको परिचय दिने, कसरी दिने, अभ्यास कार्य कसरी गर्ने, यहाँनिर चाहिँ पुनरावलोकन र निष्कर्ष यहाँनिर कस्तो तरिकाले गर्ने, अब मूल्याङ्कन कसरी गर्ने, कस्तो तरिकाले गर्ने, यो सम्पूर्ण ढाँचाहरू यसले दिन्छ। अझै तपाईँलाई जस्तो चाहियो त्यस्तै प्रकारको तपाईँले फेरि सोध्न पनि सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले चाहिँ मलाई यो चाहिँ भएन, यसलाई अझै यस्तो तरिकाले बनाइदिए भनेर चाहिँ यसलाई भन्न पनि सक्नुहुन्छ। उसले चाहिँ एकदमै राम्रो तरिकाले बनाइदिन्छ। तपाईँले जस्तो चाहनुभएको छ त्यही अनुसारले गर्न सक्नुहुनेछ। अब शिक्षकले लिने दोस्रो फाइदा भनेको कार्यमूलक अनुसन्धान पनि हो। अब तपाईँले जुनसुकै विषयमा आधारित रहेर कार्यमूलक अनुसन्धानको कुराहरू चाहिँ यसलाई यो कार्यमूलक अनुसन्धान तयार पार्दै भन्नुभयो भने त्यो अनुसारको यसले तयार पारिदिन्छ। जस्तै मेरा विद्यार्थीहरू गृह कार्य गर्न किन अल्छी गर्छन्, यस विषयमा एउटा कार्यमूलक अनुसन्धान तयार पार्नुहोस् भनेर चाहिँ मैले यहाँनिर यसलाई सोधेँ। अब मैले यसलाई चाहिँ यहाँनिरबाट इन्टर गर्छु। अब यसले चाहिँ एउटा कार्यमूलक अनुसन्धान तयार पारिदिनेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ यो यहाँनिर तयार पारिदिइसकेको छ। जस्तो कार्यमूलक अनुसन्धान शीर्षक यहाँनिर यो राखिदियो, अनुसन्धानकर्ता यो नाम पनि यसले आफै चाहिँ यहाँनिर राखिदिइसक्छ। यो मैले भनेको थिइनँ, यो आफै यसले चाहिँ राखिदिइसकेको छ। प्रस्तावनाका कुराहरू कसरी राख्ने यो यसले चाहिँ आफ्नो तरिकाले यहाँनिर राखिदिइसकेको छ। उद्देश्य राखेको छ, क्षेत्र र सहभागीहरू यहाँनिर ल हेर्नुहोस्, यो कक्षा हामीले दिएको थिएन, त्यो भएर चाहिँ कक्षाको कुरा आफै राखिदियो। यसलाई हामीले मोडिफाई गर्न सकिन्छ। यहाँनिर अनुसन्धानको विधि कसरी अनुसन्धान गर्ने, अब विश्लेषण र प्रमुख कारणहरू के के छन्, यो सबै तपाईँको यति धेरै समय चाहिँ यसले बचत गरिदिन्छ कि तपाईँले यसैलाई लिएर चाहिँ अब आफ्नो मोडलमा चाहिँ तपाईँले ढाल्न सक्नुहुनेछ। यसबाट धेरै ठुलो फाइदा चाहिँ तपाईँले यो कार्यमूलक अनुसन्धान तयार पार्न पनि, यस्ता खालका जुनसुकै अनुसन्धान तयार पार्नको लागि, प्रतिवेदन टिप्पणी लेख्नको लागि तपाईँले यसको चाहिँ मजाले प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। तेस्रो फाइदा भनेको अभ्यास सामग्री तयार पार्नको लागि पनि तपाईँले फाइदा लिन सक्नुहुनेछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ कक्षा 7 को कम्प्युटरको इतिहास पाठ शिक्षण पश्चात विद्यार्थीका लागि होमवर्क सेट तयार पारिदिनुहोस् भनेर मैले एउटा यहाँनिर राखेँ। यो होमवर्क सेट अथवा अभ्यास सामग्री बनाउनको लागि तपाईँले यो यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। म यसलाई यहाँबाट चाहिँ इन्टर गर्छु। अब यसले चाहिँ एउटा यो जुन कम्प्युटरको पाठ शिक्षण पश्चात चाहिँ विद्यार्थीका लागि दिने होमवर्क जुन छ, होमवर्कको सेट नै यसले ठ्याक्कै तयार पारिदिन्छ। तपाईँले यो मल्टिपल चोइस क्वेसन बनाइदियो भने त्यो पनि बनाइदिन्छ यसले। जुनसुकै प्रकारको तपाईँले क्विज खेलाउनु पर्यो, क्विजका कुराहरू यसले चाहिँ गर्छ। तर कस्तो भन्दा सामान्य ज्ञानसँग सम्बन्धित केही कुराहरू चाहिँ यसले बिगार्छ। त्यसको लागि चाहिँ तपाईँले थोरै वैधानिकता चाहिँ यसलाई परीक्षण गर्न जरुरी हुन्छ। हामीलाई होमवर्क सेट नै यसले तयार पारिदिएको छ। यो ल हेर्नुहोस्, यहाँनिर चाहिँ छोटो उत्तर लेख्नुहोस्, यहाँनिर सही उत्तर छनौट गर्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ यी सबै यो तरिकाले राखिदिएको छ। लामो उत्तर लेख्नुहोस्, यहाँनिर नोट, अब गृहकार्य सफा अक्षरमा लेख्नुहोस्, यस्तो तरिकाले नोट पनि यहाँनिर राखिदिएको छ यसले। यस्तो तरिकाले चाहिँ होमवर्क सेट नै यसले तयार पारिदिन सक्छ। अब रुब्रिक्सको लागि पनि तपाईँले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर यसलाई दिएको छु कक्षा 5 को नेपाली विषय शिक्षणका लागि रुब्रिक्स र मापदण्ड तयार पार्नुहोस् भनेर मैले यति एकदम सामान्य तरिकाले यहाँनिर लेखिदिएको छु। तपाईँले अझै विस्तृतमा लेख्नुहोला, राम्रो एन्सर चाहनुहुन्छ भने अझै विस्तृतमा कस्तो कस्तो चाहिएको तपाईँलाई त्यो अनुसारले लेख्नुहोला। मैले मात्र यहाँनिर एकदमै सामान्य तरिकाको यो एउटा रुब्रिक्स तयार पार्नुहोस् भनेको छु। मैले यहाँबाट इन्टर गरिदिन्छु। अब यसले कस्तो खालको तयार पार्छ, एकदमै यहाँनिर चाहिँ यसले यो राम्रै तरिकाले तयार पारिदिनेछ। अब तपाईँले चाहिँ प्रम्प्ट चाहिँ कस्तो तरिकाले दिने भन्ने तपाईँमा निर्भर रहन्छ। यसलाई यसले बुझ्ने तरिकाले तपाईँले एकदमै राम्रो, जसरी एउटा मान्छेलाई तपाईँले बुझाउँदै हुनुहुन्छ त्यही तरिकाले तपाईँले यसलाई बुझाएर लेख्नुहोस्, यसले एकदमै राम्रो तरिकाले देख्न सक्नुहुन्छ। यहाँनिर यो मापदण्डहरू कस्तो सही तरिकाले लेखिदिएको छ। मैले यहाँ खासै केही जानकारी दिएको थिइनँ। कक्षा 5 को नेपाली विषय शिक्षण यो ऊ केही पनि नभनिकन रुब्रिक्स र मापदण्ड तयार पार्नुहोस् मात्रै भनेको थिएँ। अब यसले यस्तो तरिकाले चाहिँ यहाँनिर लेखिदिएको छ। तपाईँको धेरै ठुलो चाहिँ समय चाहिँ यसले बचत गरिदिन्छ। तपाईँले यहाँनिर विषयवस्तु लेख्न सक्नुहुनेछ, यो शीर्षक भनेर कुनै शीर्षक दिन सक्नुहुन्छ, कुनै टपिक यसलाई दिन सक्नुहुनेछ। अझै विस्तृतमा तपाईँले दिनुभयो भने अझै विस्तृतमा यसले चाहिँ राम्रो तरिकाले यहाँनिर दिन्छ। तपाईँले थोरै मोडिफाई गरे हुन्छ, केही न केही थोरै मोडिफाई चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। अब तपाईँले सिधै यहाँबाट कपी गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
अब पाँचौँ फाइदा भनेको सिर्जना र परियोजनासँग सम्बन्धित कुराहरू पनि यसलाई तपाईँले गर्न सक्नुहुन्छ। सिर्जना र परियोजनासँग सम्बन्धित त अनगिन्ती कार्यहरू यसले गरिदिन्छ, कविता लेखिदिन्छ, निबन्ध लेखिदिन्छ, यो सम्पूर्ण कुराहरू चाहिँ यसले चाहिँ गरिदिन्छ। मैले भनेको चाहिँ यहाँनिर 10 कक्षाको गणित विषय अन्तर्गत विद्यार्थीलाई कस्ता खालका परियोजना कार्य दिनु उत्तम हुन्छ भनेर मैले सोधेँ। अब यसको जवाफ कस्तो रहन्छ, यहाँनिर एकदमै राम्रो, एकदमै सन्तुलन कायम गरेर यसले चाहिँ यो जवाफ दिन्छ, एकदमै राम्रो जवाफ चाहिँ यसले दिन्छ। ल हेर्नु, परियोजना कार्य कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा यसले यहाँनिर परियोजना कार्य, ज्यामिति र क्षेत्रफल सम्बन्धी परियोजना कार्य यो हुन्, यस्तो गराउनुहोस्। अब चाहिँ खेल मैदान यहाँनिर बगैँचाको क्षेत्रफल पत्ता लगाउनु, हेर्नु त एकदमै राम्रो तरिकाले यसले दिएको छ। तथ्याङ्क र सम्भाव्यता सम्बन्धी परियोजना कार्य यी गराउनुहोस्। यहाँनिर मैले यो टपिक तोकेको थिइनँ, त्यो भएर यसले हरेक प्रकारको कुराहरू चाहिँ यहाँनिर लगभग लगभग चाहिने सबै कुराहरू चाहिँ यसले यहाँनिर दिँदै गएको छ। गणित र जीवनशैली सम्बन्धी परियोजना कार्य यो गराउनुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै राम्रो, कति राम्रो चाहिँ अवधारणा यसले तपाईँलाई दिन्छ। यो अवधारणा प्रयोग गरेर साँच्चै नै तपाईँले राम्रो खालको परियोजना विद्यार्थीबाट गराउन सक्नुहुनेछ। अब तपाईँले यहाँनिर चिठी लेखाउन पनि सक्नुहुन्छ, यसलाई निबन्ध लेखाउन पनि सक्नुहुन्छ, जुनसुकै कथा लेखाउन पनि सक्नुहुन्छ, जे गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर कक्षा 10 का विद्यार्थीहरूलाई निबन्ध लेखाउनु छ, केही निबन्धका शीर्षकसहित उदाहरणका लागि एउटा निबन्ध लेखिदिनुहोस् भनेर मैले यहाँनिर भने। अब यो यहाँनिर इन्टर गर्दा बित्तिकै यसले अब यहाँनिर निबन्धको शब्द कति हुने भनेर मैले तोकिनँ, यसले छोटो छोटो खालको दिन्छ। शब्द तपाईँले तोक्नुभयो भने त्यति नै शब्दको चाहिँ यसले यहाँनिर दिन्छ। कक्षा 10 का विद्यार्थीहरूलाई निबन्ध लेख्न सिकाउने तरिका, निबन्ध लेखनका शीर्षकहरू के के हुन्छन् ल हेर्नुहोस्। अब यो खोज्न जानै परेन। वाद विवादका शीर्षकहरू, वक्तृत्व कलाका शीर्षक, कविता प्रतियोगिताको शीर्षक, यी सबै शीर्षकहरू तपाईँले यहीँबाट पाउन सक्नुहुन्छ। अब छैटौँ फाइदा भनेको तपाईँले प्रशिक्षण पनि यसबाट लिन सक्नुहुन्छ। तपाईँलाई प्रशिक्षण चाहिएको छ केहीसँग सम्बन्धित भनेको त्यो पनि तपाईँले यसबाट गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर मैले मलाई सुरुदेखि अङ्ग्रेजी भाषा सिक्नु परेको छ, तपाईँ मलाई कसरी सहयोग गर्नुहुन्छ भनेर मैले चाहिँ यहाँनिर प्रश्न सोधेँ। अब यसले चाहिँ आफूले दिने प्रशिक्षणका कुराहरू मैले यो गर्न सक्छु, त्यो गर्न सक्छु, यी सम्पूर्ण कुराहरू चाहिँ यसले यहाँनिर लेखिदिनेछ। म तपाईँलाई अङ्ग्रेजी भाषा आधारभूतदेखि सिकाउन सक्छु, तपाईँलाई प्रभावकारी बनाउन निम्न विधिहरू अपनाउन सकिन्छ। अब आधारभूत शब्दावली, वाक्य संरचना, उच्चारण सुधार, व्याकरण, सुनाइ र बोलाइ, यो सबै कुरा यसले यहाँनिर लेख्दै गयो। अब तपाईँले यहाँनिर यसलाई कसरी यसले भने अनुरूप तपाईँले चाहिँ सोध्नुहोस्, कसरी हो यी कुराहरू सबै कुराहरू तपाईँलाई जे चाहिएको छ ती सबै कुराहरू सोध्नुहोस्, ती सबै कुराहरू तपाईँलाई यसले सिकाउँदै जान्छ। तपाईँ यसैमा बसेर अङ्ग्रेजी सिक्न पनि सक्नुहुनेछ। यो एकदमै गजबको कुरा छ। अङ्ग्रेजी मात्रै होइन, तपाईँले जुनसुकै भाषा तपाईँले यसमा रहेर चाहिँ त्यसको प्रशिक्षण चाहिँ तपाईँले लिन सक्नुहुनेछ। जुनसुकै प्रशिक्षण तपाईँले यसबाट लिन सक्नुहुनेछ। अब तपाईँले कम्प्युटर प्रशिक्षण लिन पनि सक्नुहुन्छ। जस्तो मलाई एक्सेलमा विद्यार्थीको प्राप्ताङ्कबाट ग्रेड निकाल्ने फर्मुला चाहिएको छ भनेर मैले सोधेँ। अब मैले चाहिँ अब कतिदेखि कतिसम्म कुन ग्रेड, कतिदेखि कुनसम्म के ग्रेड भनेर मैले तोकेको छैन। अब त्यो तोक्नु भयो भने अझ राम्रो हुन्छ, त्यही अनुसारको तपाईँको दिन्छ। मैले केही पनि नतोकिकन यत्तिकै यसलाई चाहिँ इन्टर गरिदिएँ। अब यो ग्रेडको निर्धारण के छ, अब यो अनुसार यसले चाहिँ यो अद्यावधिक चाहिँ यो 2021बाट यो अद्यावधिक छैन, त्यो कारणले गर्दाखेरि चाहिँ यो कतिदेखि कतिसम्मलाई कुन ग्रेड दिने भन्ने मात्रै यसले बिगार्ला, नत्र अरू चाहिँ फर्मुला चाहिँ यसले चाहिँ एकदमै राम्रो तरिकाले यहाँनिर देख्न सक्नुहुन्छ। यी फर्मुला यहाँनिर दिएको छ, यो फर्मुला एक्सेलमा कसरी लगाउने भन्ने कुरा पनि यसले यहाँनिर दिन्छ। अब सातौँ फाइदा भनेको प्रश्नोत्तर वा जिज्ञासा। तपाईँसँग भएको जुनसुकै प्रकारका प्रश्नोत्तर र जिज्ञासा तपाईँले यसलाई सोध्न सक्नुहुनेछ। न्युटनको गति नियम सरल रूपमा व्याख्या गरिदिनुहोस् भने अब यो गति नियमको बारेमा यसले एक सरल रूपमा चाहिँ मजाले तपाईँलाई वर्णन गरिदिन्छ। तपाईँलाई यस्तो नबुझेको केही कुरा छ भने, कुनै विद्यार्थीले सोधेको त्यस्तो खालको कुरा तपाईँले अरूलाई सोध्न पनि लाज लाग्छ भने त्यस्तो अवस्थामा तपाईँले यसलाई सोध्नुहोस्। अब मलाई चाहिँ यो गणित विषय सम्बन्धित 5वटा बहुवैकल्पिक प्रश्नहरू तयार पार्न परेको छ भने तपाईँले योसँग सम्बन्धित कुराहरू यो यहाँनिर राखिदिनु भयो भने देख्न सक्नुहुन्छ। यसले चाहिँ यहाँनिर मल्टिपल चोइस क्वेसन चाहिँ यसले यहाँनिर बनाइदिइहाल्छ। यति धेरै सहयोग हुन्छ तपाईँलाई यो यहाँनिर गणित विषयको अथवा चाहिँ साइन्सको यो बहुवैकल्पिक प्रश्नहरू एकदमै राम्रो तरिकाले यसले यहाँनिर चाहिँ बताइदिन्छ। तपाईँले डिपसिकलाई सोध्नुभयो भने चाहिँ डिपसिकले उत्तर पनि यहाँनिर लेखिदिन्छ, अझ गहिराइमा जान्छ त्यो। तपाईँले च्याट जिपिटी, डिपसिक जुनलाई प्रयोग गर्दाखेरि पनि तपाईँले चाहिँ जे होस् कस्ता कस्ता प्रश्न सोध्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ यसलाई वैधानिकता चाहिँ परीक्षण गर्नुहोला, किनकि एआई भनेका सधैँ सही चाहिँ हुँदैनन्, कहिलेकाहीँ गलत पनि गर्छन्। यिनीहरूले इन्टरनेटमा अथवा यिनीहरूलाई ट्रेन जसरी गरिएको छ त्यही अनुसारको चाहिँ लिएर यिनले दिने हो। त्यो कारणले गर्दाखेरि यो एउटा मेसिन हो, कहिलेकाहीँ चाहिँ यसले चाहिँ मिस्टेक गर्न पनि सक्छ, त्यसमा चाहिँ ध्यान दिनुहोला।
अब च्याटजिपिटीबाट तपाईँले चाहिँ अनुवाद गर्न पनि सक्नुहुन्छ। जस्तो मैले चाहिँ यहाँनिर यो सोधेको छु, म शिक्षक हुँ, यो वाक्यलाई संस्कृतमा अनुवाद गर्नुहोस् भनेको छ। मैले चाहिँ संस्कृतमा अनुवाद गर्न भने, तर यसले चाहिँ जुनसुकै भाषामा गरिदिन सक्छ। जस्तै अहम शिक्षक अस्मि पुल्लिङ्गमा हुन्छ, अहम शिक्षिका अस्मि स्त्रीलिङ्गमा हुन्छ, दुइटैको यसले चाहिँ यहाँनिर यो राखिदियो। अब तपाईँले कुनै अनुच्छेद दिएर यो अनुच्छेदलाई मिलाइदिनुहोस् अथवा चाहिँ यसमा भएको भाषिक त्रुटि, व्याकरणात्मक त्रुटि जे छ त्यो त्रुटि पनि सच्याइदिनुहोस् भनेर भन्नुभयो भने त्यो त्रुटि पनि सच्याइदिन्छ यसले। अब जस्तो चाहिँ यहाँनिर म यसलाई यहाँनिर एउटा अनुच्छेद राखिदिन्छु, देख्न सक्नुहुन्छ तलको अनुच्छेदमा भएका भाषिक त्रुटिहरूलाई सच्याउनुहोस् भनेको छ। मैले यहाँनिर धेरै बिगारिदिएको छु। जस्तो सहकारीको एकै ठाउँमा हुनपर्थ्यो, समाजका एकै ठाउँमा हुनपर्थ्यो, क्षेत्रमा अर्को क्ष हुनपर्थ्यो, क्षेत्री क्ष हुनपर्थ्यो। अब भए पनि अब समृद्धिमा समुद्धि लेखिदिएको छु मैले कहीँनिर, सहकारीको स यहाँनिर पातलो गरिदिएको छु, मोटो गरिदिएको छु। अब यहाँनिर अपरिहार्य ठानेर भनेको ठाउँमा थानेर बनाइदिएको छु। धेरै कुराहरू मैले यहाँनिर बिगारिदिएको छु। अब अनुसरण लेखेको अनुसरण लेखिदिएको छु, एकदमै बिगारिदिएको छु मैले। अब यसलाई देख्न सक्नुहुन्छ, यो यसले सच्याइदिन्छ। यहाँनिरबाट मैले यसलाई चाहिँ यहाँनिर इन्टर गरेँ। अब इन्टर गरेपछि देख्न सक्नुहुन्छ अब यसले यसलाई सच्याइदिन्छ राम्रो तरिकाले। तपाईँको प्रस्तुत अनुच्छेदमा भएका भाषिक त्रुटिहरू सच्याएर तल दिएको छ। यहाँनिर कुनै पनि कुराहरू चाहिँ सञ्चालन देख्न सक्नुहुन्छ, यो मैले बिगारिदिएको थिएँ। यहाँनिर धेरै कुरा अनुसरण यहाँनिर सही गराएको छ। स्वीकार मैले बिगारिदिएको थिएँ। मोटो स राखेको ठाउँमा जुन स लाउनु पर्ने त्यही लगाइदिएको छ। सङ्घ लेखेको पनि एकदमै राम्रो तरिकाले यहाँनिर मिलाइदिएको छ। हरेक कुराहरू चाहिँ यसले त्रुटि के के सच्याइयो भन्ने कुरा पनि यसले यहाँनिर लेखिदियो, देख्न सक्नुहुन्छ। अब नवौँ फाइदा भनेको यसको चाहिँ मार्गदर्शन। तपाईँले जुनसुकै प्रकारको मार्गदर्शन, एउटा मान्छेले तपाईँलाई जसरी मार्गदर्शन दिन्छ त्यो तरिकाको मार्गदर्शन तपाईँलाई यसले चाहिँ दिन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, म एक शिक्षक हुँ, एउटा विकट पिछडिएको गाउँको स्कुलमा मैले गणित विषय अध्यापन गर्छु। मेरा विद्यार्थीहरू गणितमा एकदमै कमजोर छन्, कक्षामा एक दुईजना बाहेक सबै विद्यार्थी गणितमा फेल हुन्छन्, म के गरौँ भनेर मैले प्रश्न राखेँ। अब यसको उत्तर हेर्नुहोस्, यसले एकदमै राम्रो तरिकाले यसको जवाब चाहिँ दिन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँको परिस्थितिमा गणित शिक्षणमा सुधार ल्याउनका लागि केही प्रभावकारी उपायहरू अपनाउन सक्नुहुन्छ। आधारभूत अवधारणामा ध्यान दिनुहोस्। ल हेर्नुहोस्, तपाईँले के के गर्नुहोस्, शिक्षण विधि बदल्नुहोस्, कसरी बदल्नुहोस् यो तरिका गर्नुहोस्, प्रेरणा र उत्साह जगाउनुहोस् कसरी यो तरिकाले गर्नु, लक्ष्य निर्धारण गरेर प्रगति ट्र्याक गर्नुहोस् यो तरिकाले गर्नुहोस्, समय समयमा पुनरावलोकन गर्नुहोस् यो तरिकाले। अब दशौँ फाइदा भनेको तपाईँले चाहिँ समरी अथवा भाव, यो तपाईँले यहाँनिर चाहिँ जस्तो मैले चाहिँ यसलाई समरी निकाल्न भने जस्तै दिएको अनुच्छेद पढी चारवटा बुँदा टिपी एक तृतीयांशमा सारांश लेख्नुहोस्। यो चाहिँ नेपाली विषयमा एउटा प्रश्नै हुन्छ, यो नेपाली प्रश्नपत्रमा एउटा प्रश्न नै हुन्छ, त्यो प्रश्न नै मैले हुबहु यहाँनिर राखिदिएको छु। अब यो प्रश्नलाई यसले बुँदाहरू पनि टिप्छ, तृतीयांशमा सारांश पनि लेखिदिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले यस्तै तरिकाले भावहरू कुनै अनुच्छेद दिएर यसमा भन्न खोजेको कुरा बुझाउनुहोस् भन्यो भने त्यसले बुझाइदिन्छ। अब यहाँनिर चाहिँ मैले सारांश लेख्न भनेको छु, यो सारांश कसरी लेख्छ देख्न सक्नुहुन्छ। मैले यति ठुलो अनुच्छेद यहाँनिर दिएको छु। अब यसले यसको चाहिँ सारांश उत्तिखेरै लेखिदिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, त्यति धेरै ठुलो अनुच्छेदलाई यसले यतिमा सारांश लेखिदियो। अब अरू चाहिँ तपाईँले नोट तयार पार्न पनि यसले तपाईँलाई सहयोग गर्छ। जस्तै एकीकृत पाठ्यक्रम भनेको के हो, तपाईँलाई लागेको के हो यो पाठ्यक्रम भनेको भन्यो भने अब एकीकृत पाठ्यक्रमको कुराहरू चाहिँ यसले यहाँनिर लेखिदिइहाल्छ। एकदमै धेरै ठुलो फाइदा शिक्षकहरूले लिन सक्नुहुनेछ। यी विभिन्न 10वटा फाइदाहरूलाई लिएर, 10वटा मात्रै होइन, यहाँ जति पनि फाइदाहरू छन् यो मैले मुख्य मुख्य प्रत्यक्ष रूपमा जुन मैले पनि धेरै फाइदा यसबाट लिने गर्दछु। र एआई चाहिँ सधैँ सही हुँदैनन्, यो पनि तपाईँले जानकारी लिनुहोला। एआई भनेका सधैँ एउटा मेसिन हुन्, यिनीहरू सधैँ सही हुन्छन् भन्ने छैन, यिनीहरूको आँखा चिम्लेर विश्वास गर्ने पनि होइन। थोरै तपाईँले यो चाहिँ वैधानिकता परीक्षण चाहिँ गर्न जरुरी हुन्छ। र यही कुरा बताउनलाई मैले आजको यो भिडियो तयार पारेँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।